दर्शकवृन्द, हामीले 2 दिन अगाडि मात्रै एउटा भिडियो पब्लिक गरेको थियौँ। हाम्रो एकजना दाइ चाहिँ आउनुभएको थियो, मेरो श्रीमती चाहिँ छोरीकोमा जान्छु भनेर हिँडेको, टोटल्ली कन्ट्याक्टलेस छ भन्ने खालको कुरा गर्नुभएको थियो। र अहिले चाहिँ हामीले उहाँ बस्ने लोकेसन पत्ता लगाएर वास्तविकता के हो भनेर बुझ्नको लागि आइपुगेको छौँ। र अहिले उहाँको श्रीमती पनि हुनुहुन्छ र उहाँको श्रीमान पनि हुनुहुन्छ। वास्तवमा उहाँहरूको रिलेसन किन बिग्रियो र के चाहनुहुन्छ यो विषयमा हामी कुराकानी गर्दैछौँ। अहिले दुवैजनालाई म एकैचोटि स्वागत गर्न चाहन्छु। ल दाइ, अब अहिले तपाईँको श्रीमती सँगै हुनुहुन्छ होइन?
हजुर।
अहिले हामीले भेटाएको चाहिँ छौँ। अब तपाईँबाट स्टार्टिङ गरौँ, तपाईँले चाहनु भएको के अनि त्यस पछाडि कसरी तपाईँहरूको यो रिलेसन यस्तोसम्म भयो, त्यो मास्क अलिक तल पारेर भन्नु।
यो रिलेसन चाहिँ कस्तो गरी भयो भन्दाखेरि जब त्योभन्दा अगाडिदेखि बोल्थ्यो होइन, कोसँग बोल्यो भन्दा दाइसँग भन्ने खाले होइन।
को भन्दा अगाडिदेखि, कहिले भन्दा अगाडि?
यो भन्नु न, मैले जब होटेल थापेँ नि, चापा गाउँ भन्ने ठाउँमा होटेल थापेदेखि ए बोल्नुहुन्न भन्दा यसले चाहिँ टाइम पासको लागि भनेर भने है मलाई। होला टाइम पासको लागि म चाहिँ सोझो मान्छे होइन, आखिर होटेल थाप्दा ऊ चाहिँ त्यो होटेल थाप्ने, अब त्यो होटेल थापेको न्युज चाहिँ त्यो भयो होइन। अब के गरे त्यहाँ हामी बस्ने थिएनौँ होइन, अब त्यो हो। अनि त्यहाँबाट चाहिँ होटेल थाप्दा थाप्दा त्यस्तो भएपछि चाहिँ हाम्रो चाहिँ त्यो एउटा गलत चाहिँ कारखाना ऋण पर्दाखेरि यसले ऋण तिर्नु जान्छु भनेर भनेपछि चाहिँ ल जाऊ त विदेश भने गएपछि चाहिँ यो विदेश गयो होइन। विदेश गएको चाहिँ 3-4 महिनापछि चाहिँ हाम्रो चाहिँ टर्म कस्तो भयो भने यसले खालि दाइसँग बोल्या, नानु दाई यस्तो दाईहरूसँग बोल्या भने मैले सोद्धा बोल्या छैन भनेर भन्यो होइन। भन्दाखेरि अनि त बोल्या छैन अरे त के हो भनेर भने म यो एउटा विश्वकर्म भन्ने हो कि के हो फोन गरेको थिएँ, म त्योसँग बोले त्यसलाई ब्लक लिस्ट हालिसके भनेर भन्यो होइन। यसले भन्नु चाहिँ त्यो भनेपछि मलाई ढाँट्यो होइन। अनि ल त थाहा पाएँ त त्यो कुन चाहिँ राणा रानी बानीसँग बोले होला भने मैले चाहिँ यही शब्द गरेँ, यो हुन्छ बेसी।
तपाईँ यतापट्टि बस्नु त, यहाँनिर उहाँको छेउमा बस्नु, यतापट्टि आउनु, यहाँ आउनु नि,
अनि त्यही भनेर अनि मैले त्यसो भनिसकेपछि अनि यसले अनि त्यहाँदेखि मसँग बोलचाल राम्रो भएन क्या त्यहाँदेखि चाहिँ।
तपाईँ यहाँनिर आउनु न भनेको कि अलिकति होइन
किन त्यही ठिकै छ नि, आउँछ यत्तिकै हुन्छ नि, होइन यत्तिकै हुन्छ।
अनि त्यसो भनिसकेपछि अनि मैले के भनेँ भने अनि त त्यस्तो गरेर केलाई चाहिँ उ गरेर त्यो उ गर्छ, उसको नि बालबच्चा त्यत्रो त्यत्रो बालबच्चा भने तिमी त्यो आश्वासन कस्तो गरी देखाएको छ भन्ने कुरा त उसलाई नै थाहा छ होइन। त्यसको भिडियो अपलोड पनि गरिरहेको छ अरे के, त्यो भनौँ नि त्यो केटाले चाहिँ एकदम पुरै नाङ्गो सुतेर देखाउँछ अरे भनेर चाहिँ तिनकै साथीहरूले नै फोन गरे श्रीमतीलाई चाहिँ, मेरो श्रीमतीलाई त्यो केटाले होइन, यो अब उहाँहरूको मोबाइल अहिले उनीहरूले फोटो फालिसक्यो होला होइन, तर यो उनीहरूसँग छ होइन,
कस्तो भिडियो अपलोड गरेछ तपाईँको श्रीमती? उहाँ
त्यो मान्छे झिक्या, त्यो मान्छे झिक्या, त्यो मान्छे झिक्या।
त्यो भनिरहेको छ होइन।
ओके, अब अलिकति यतापट्टि जोडिन्छु ल म।
अनि त्यहाँबाट मैले त्यसो भनेपछि चाहिँ हजुर
एकछिन पक्नु, एकछिन पक्नु, तपाईँ पक्नु है। तपाईँ उहाँको श्रीमती होइन? उहाँको श्रीमती, तपाईँ किन यसरी टोटल्ली छोडेर कन्ट्याक्टलेस भएर हिँड्नु भएको चाहिँ किन भन्नुहोस् त?
हजुर हजुर हजुर। किन म यसरी हिँड्छु नि, उसको व्यवहार हुनु पऱ्यो नि गतिलो, उसको व्यवहार हुनु पऱ्यो नि गतिलो गतिलो।
कस्तो के भयो, उहाँले के गर्नुभयो भने?
म तपाईँलाई भन्नुपर्दा म सुरुदेखिबाट म भन्छु, सुरुदेखि व्यवहार भन्छु है।
मजाले भन्नुहोस्, भन्नुहोस्।
म यो उसँग म किन यसो गरेर किन हिँडेछु भनेदेखि लोग्नेले गर्ने भनौँ न, लोग्नेले गर्ने काम आइमाईले गर्ने कि लोग्नेले गर्ने, यो तपाईँहरूले बुझ्नु है। अब ऋण गर्छ कसले, स्वास्नीले गर्छ कि लोग्नेले गर्छ ऋण? लोग्नेले गर्ने होइन ऋण, स्वास्नीले गर्छ नि त ऋण गर्दैनन्। अनि त्यो ऋण लोग्नेले तिर्नुपर्ने कि स्वास्नी तिर्नुपर्ने ऋण, तपाईँहरूले भन्नु ल।
अनि सिधा भन्नु न, ऋण तपाईँले गर्नु पर्यो कि कस्तो?
ऋण यस्तो ऋण उसले झिकेपछि, ऋण झिकेपछि उसले त्यो ऋण तिर्नुपर्छ कि पर्दैन?
दुवैजना मिलिजुली गरे हो,
पर्छ कि पर्दैन? कति वर्ष भयो त्यो ऋण?
ऋण तिरेन भनेर बुढालाई छोडेर हिँड्ने त कुरो हुँदैन नि त। तीमाथि तपाईँको त बच्चा छोरी बिहे गरिसकिसकेको छ।
होइन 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 होइन, श्रीमानलाई छोडेर हिँड्ने एउटा मान्छेको एउटा व्यवहार हुन्छ नि कि, बिना व्यवहार।
त्यही त हो, त्यो कुरा आउनुहोस् न त, ल पोइन्टमा आउनुहोस् न तपाईँ। ऋण नै लागेको भरमा चाहिँ बुढाले बुढीलाई, बुढीले बुढालाई छोडेर हिँड्न मिल्दैन होइन?
होइन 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 होइन, म कुरा निकाल्दा त्यही त मैले भन्दैछु कि कुरा निकाल्दाखेरि त्यहाँबाट निक्लिन्छ हेर है, त्यहाँबाट निक्लिन्छ।
अरू के छ पोइन्ट ल भन्नुहोस् त्यो।
म विदेश किन गएँ त, विदेश किन गएँ, विदेश मलाई किन पठायो? ऋण त कसले, मैले गरेको ऋण हो नि त, उसले गरेको ऋण हो नि त, ऊ विदेश गएर तिर्नुपर्ने हो नि त। यो मलाई किन विदेश उसले किन पठायो त मलाई? म त्यस्तो उसले त्यस्तो आहा मेरो खुट्टा त्यस्तो लङ्गडा हुँदा हुँदा उसले मलाई विदेश किन पठायो?
ए तपाईँको खुट्टा पनि लङ्गडा छ?
लङ्गडा लङ्गडा, मेरो खुट्टा लङ्गडा हेर्नु
उहाँले पठाएको हो जबरजस्ती तपाईँलाई विदेश?
जबरजस्ती होइन,
हो, विदेश
हो
ऊ झुन्डेर मर्छु
पठाएको, जबरजस्ती पठाएको?
होइन, यता सुन्नु, झुन्डेर मर्छु होइन, झुन्डेर मर्छु भनेको छैन मैले, झुन्डे म फेरि
भनेपछि माइतीलाई सोद्धा हुन्छ होइन। त्यो भने अब यो रेली छ, साइली सालीहरू अहिले आउँदैछ भन्छ नि, अहिले आउँछ सालीहरू।
ल ल निकाले हुन्छ, निकाले हुन्छ, निकाले हुन्छ, ननिकाल भन्दिनँ म।
तपाईँले उहाँलाई पठाउनु भएको हो विदेश?
होइन होइन, उसले चाहिँ म जानु दिन्न भने म मर्छु भनेर चाहिँ भनेपछि चाहिँ मैले पासपोर्टहरू मैले बनाइदिएँ हो,
यता सुन्नु
ओके, अनि तपाईँले त्यस्तो
पासपोर्ट।
म होइन, यस्तो विषय हेर्नु सुन्नु, ऋण हेर्नु, ऋण भएपछि त्यत्रो 5-6 वर्षसम्म उसले ऋण नतिरेपछि त अब मान्छे ऋण भन्दा घिन ठुलो हो कि होइन?
भन्नुभएको रहेछ नि त।
अनि त्यही
ल ठिक छ, तपाईँहरू सल्लाहले विदेश जानुभयो, त्यहाँसम्म it's okay, तपाईँहरू सल्लाहले जानुभयो नि त होइन, उहाँले पनि दिनुभयो, तपाईँ पनि जान खोज्नुभयो, जानुभयो, ऋण तिर्नुभयो, कुरो चाहिँ कहाँ आएर चाहिँ बिग्रियो? तपाईँले उहाँलाई छोड्नै पर्ने कारण चाहिँ के त्यो चाहिँ भन्नुहोस् न।
हो। मैले त्यहीँदेखि मैले कुरा त्यही भएर मलाई अल्टर भएको। मलाई त्यस्तो हुँदाखेरि पनि उसले मलाई विदेश पठाए। विदेश पठाउँदा पनि सुन्नु ल, मेरै इच्छाले गएँ, म मेरै इच्छाले गएँ हो, मेरै इच्छाले गएँ।
त्यो त तपाईँको इच्छाले जानुभएको रहेछ नि त।
अनि मेरै इच्छाले म ऋण तिर्नु गएँ त म ऋण अनि उसले घर बसेर उसले व्यवहार टार्नु पर्छ पर्थेन ल भन्नु नि।
अनि किन व्यवहार टारेन रहेछ उसले?
टारेन उसले, व्यवहार टारेन उसले।
के गरेछ?
किन म त्यत्रो 2 वर्षमा विदेशमा मैले त्यत्रो ऋण तिर्दाखेरि पनि उसले एउटा किचन ऱ्याक घरि किन हाल्नु सकेन उसले? एउटा किचन मैले उहाँ फोन गरेर मैले भन्छ कि एउटा लोबट नानीलाई हालिदिनु, एउटा किचन ऱ्याक किनिदिनु अब भनेर मैले बारम्बार मैले नानीहरूलाई फोन गरेर भन्दा पनि कहिले अर्डर दिएको छ भन्छ, कहिले के गरेको छ भन्छ। म 2 वर्षमा विदेशबाट म घरमा आउँदाखेरि पनि घरमा हेर्नु जस्तो छोडेर गएको त्योभन्दा पनि चापा एकदम बिजोग पारेर राखेको छ घरमा। नानीहरूलाई पनि बिजोग, त्यो कोठामा सामानहरू त जहाँसुकै जाओस् होइन,
त्यो त अब उहीँ गएर सोधु, अहिले त के भन्नु,
भन्नु न, भन्नु भन्नु भन्नु।
जहाँसुकै जाओस् होइन। अनि त्यसै कारणले अनि त्यसो हुँदा हुँदा अनि म के मलाई एक्कासी मलाई के भयो भनेदेखि होइन, म माइत गएँ, माइत गएर उसले पनि मलाई उहीँ गएर मलाई टर्चर दियो।
के भनेर टर्चर दिए?
उसले उहाँ गएर टर्चर दियो, के टर्चर दियो भने उसले के अरे त डाइरेक्ट आमा बुवा मेरो दिदीहरूलाई होइन, मेरो बुवा मम्मीहरूलाई सबै कुरा उसले भनेछन्, यसो गरे फोन गर्छ, यसो गर्छ, म के अरे कोठामा पनि आएन भनेर उसले त्यसो भएर मम्मीहरूलाई पनि सुनाउनु भएछ।
त्यो भन्नुपर्ने वास्तवमा त भन्नु पऱ्यो नि त मिस, होइन?
अनि तपाईँले कुरा गर्नुहुन्थ्यो अरे नि त अर्को केटासँग, तपाईँहरूको त अश्लील फोटो धरी सम्प्रेषण हुन्थ्यो अरे, नाङ्गो नाङ्गो फोटोहरू उताबाट पठाउने त्यस्तो त्यस्तो हुन्थ्यो अरे त।
त्यो फोटो निकाले हुन्छ, कहिले हालेछ नाङ्गै त्यो फोटो निकाले हुन्छ।
उहाँले भन्नुभएको छ उहाँलाई हो कि होइन भन्नु त?
होइन मैले कुरा मैले भन्छु, मैले उसको अगाडि नै म भन्छु, मैले भनेको छैन, मैले कुरा नगरेको होइन, मैले कुरा गरेको हो,
यो अहिले फोटो गरेर सोध्नु त्यो केटाको अगाडि नि केटाहरूले पिट्नु नै खोजेको,
कोसँग कुरा गर्नुहुन्थ्यो?
कुरा नगर्नु मैले कुरा गरेको हो त्यो दाइसँग।
कोसँग भन्नुहोस् न।
मैले कुरा गरेँ गोपाल खड्का भन्नेसँग मैले कुरा गरेको हो।
त्यसले खड्का भनेर भनेको छ, तैँले जुट बेलाको भनेर ढाँटे कि भन्न,
उसलाई पनि थाहा छ, उसलाई पनि थाहा छ, उसलाई पनि थाहा छ मैले कुरा गर्छु भने उसलाई पनि थाहा छ।
तैँले
तर मैले कुरा नगरे भने गरेको हो, कुरा गरेको हो। तर त्यो दाइसँग म कुरा गर्थेँ, तर मैले त्यस्तो नराम्रो नराम्रो फोटो हालेको छ भने उसलाई थाहा छ, मलाई थाहा छैन, थाहा छैन।
ल अब नत्र भने एकतालि ल फोन गरेर म सोध्छु।
ओके, अहिले तपाईँ यहाँ आउनु भएको छ नि, यो कस्तो घरमा आइराख्नु भएको छ? तपाईँको सम्बन्ध के यो घरसँग?
यो सम्बन्ध के भने मतलब मैले त्यो यही घरको छ नि दाइलाई मैले जाँदाखेरि चिनेको थियो, अनि त्यही भएर उसकै उमा आएर बसेको हो।
यहाँ आएको मलाई थाहा छैन, मलाई धेरैचोटि ढाँटे साथी भन्थ्यो मसँग, मलाई चाहिँ होइन विदेशबाट आएको साथी भनेर ढाँटे हो है। मलाई एक
यो यहाँनिर यहाँ बस्ने यो जो मान्छेको यहाँ बसिराख्नु भएको छ नि, उहाँहरूसँग तपाईँको रिलेसन के?
रिलेसन के भन्दा मैले उहाँलाई चिनेर भएर म यहाँ आएको हो।
चिनेको मात्रै भएको भरमा तपाईँ बिहा गर्न खोज्या हो?
म चिनेको बिहे गर्नु, मैले बिहे गर्नु खोजेँ मैले ऊ चिनेको भएर चाहिँ म यहाँ आएको हो। तर हजुर नाम के हो उसको नाम, ज्वाइँको नाम तपाईँको उसको ए उमेश।
उहाँको नाम के हो? उहाँको नाम के हो? उमेश। अनि तपाईँको साथीको नाम तपाईँलाई थाहा हुँदैन? जो मान्छेलाई ट्रस्ट गरेर यहाँ आएर बसिराख्नु भएको छ, नामै अर्कोसँग सोधिराख्नु भएको छ त।
होइन उमेश अब भन्ने बेलामा आउँदैन नि त नाम, अनि उसको नाम सोध्नु परेन मैले। अनि
अनि तपाईँ यहाँनिर आएर बस्दाखेरि उहाँलाई इन्फर्मेसन चाहिँ किन नदिनु भयो? तपाईँको श्रीमानलाई इन्फर्मेसन चाहिँ किन नदिनु भयो?
उसलाई यसमा किन दिनु त, कसरी दिनु भन्नु न
होइन, तपाईँहरू
कुनै बेला
उसले मलाई आजै जा, आजै जा, आजै जा, भोलि जा।
टोटल्ली डिभोर्स होइन नि त।
मैले यो भन्नुको कारण
अनि म त्यस्तो 2 वर्ष विदेश बसेर आउँदा पनि त्यस्तै मान्छे, म जहाँ 6-6 वर्ष म बोलेको त्यो मान्छेसँग, 6 वर्ष भयो म बोलेको त्यो मान्छेलाई, त्यो बोल्दाखेरि पनि उस्तै मान्छे म जान्छु जान्दिनँ ल भन्नु त मिस।
ए तैँले मलाई केलाई ढाँटे त 6 वर्ष बोल्दाखेरि
म विदेशबाट आएर म नानीहरू अँगालेर बस्दाखेरि पनि उसले हट्टै गरी, उसले हट्टै गरी उसकै नाम लिने, ए भालु ओर्की पनि फर्की पनि त्यही भालु त, त्यही भालु त्यही गोपाल खड्कासँग जा, त भालु यहाँ बस्नु पर्दैन त्यही गोपाल खड्कासँग, जोसँग बोले पनि त्यही गोपाल खड्काकै दोष लाउने, उसले दोष लाउने।
होइन? मैले भन्नु
म नानीहरू अँगालेर बसेर त ऊ घर जाँदा 1 महिना हल्लेर बस्दाखेरि पनि घरमा नानीहरूले के खाए कस्तो गर्यो उसलाई त्यो मतलब छैन।
ए त्यति ल ल एकतालि ए मेरो मम्मी बिमारी भएको थियो भएको थिएन त आयो त्यहाँ ल मेरो
घर गएपछि फर्केर आउनु सक्दैन, घर गएपछि फर्केर आउने चलन छैन, फर्केर आउँदैन हेर्नु। त्यस्तो के खाए के गर्यो उसलाई मतलब छैन। अनि फोनमा कुरा गऱ्यो भने उसले शङ्का गर्ने, उसले शङ्का गऱ्यो भने आजै जा रणजीको छोरी, ए भालु छोरी त आजै त बस्नै पर्दैन, त रानी छोरी त गइहाल भने उसले टर्चर दिएको हुनाले अनि म निक्लेर आएको हो।
म यो कुरा अहिले
म छोडेर
हो, तपाईँले त्यो टर्चर
होइन,
हो।
दिए हो?
उसले
तपाईँले
मैले त्यो त
मलाई
टर्चर दिए हो?
होइन होइन म भन्छु यहाँ सुन्नु मिस, म यसलाई कहिले मैले पिट्ने थिएन।
लातले पनि हानेछ, उसले मलाई लातले पनि हानेछ। सुन्नु यहाँ म भन्छु
मैले त्यतिखेर चाहिँ यसले के भने त फोन केलाई गर्छौ न, फोन नगर्न, हाम्रो बालबच्चा परिवारको फ्यामिली बिग्रिन्छ, केलाई फोन गर्छ, गर्नुपर्छ त, यत्रो बुढाबुढी भइसक्यो, उसको नि 22-23 वर्ष बिहे गरिसकेको छोराछोरी छ, उसको नि घरमा कस्तो समस्या, 12-13 लाख रुपियाँ ऋण छ उसको नि, के हामीभन्दा नि ऊ छ त्यो।
अनि के त म जाने भए त म जान्थेँ नि त्यतिखेर 6-6 वर्ष मैले भने उसको आएर भने हो म बोल्छु, नबोले भने म बोल्छु, त्यसलाई मैले ल्याएर सुताएको पनि छैन, त्योसँग म बोल्छु, त्यसलाई मैले डाइरेक्ट भेटेको पनि छैन, उसँग म बोल्छु,
अनि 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 मैले भने अनि यसले भने नि त मिस, मिस, म एउटा कुरा
बोल्नु चाहिँ किन बोल्नुहुन्छ तपाईँहरू?
म बोल्छु।
अफेयर हो, रिलेसनसिप हो तपाईँहरू?
हजुर, होइन
तपाईँहरू रिलेसनसिपमा हो, किन बोल्नुहुन्छ? 6 वर्षसम्म एउटा मान्छेसँग कन्ट्याक्ट किन चाहिँ गर्नुहुन्छ क्या तपाईँहरू?
म एउटा कुरा गर्छु मिस होइन, यसको कुरा काटेको छ।
होइन,
मेरो आमा बिमारी हुँदा म एक महिना बसेँ, त्यति कुरा यसले गरे होइन। मेरो आमा बिमारी हुँदा घरमा कोही छैन, मेरो न भत्ती छ न को छ, आमा बुवा यता आएपछि म एक्लै घर त रुङ्नु पऱ्यो। म एक महिना के कारण बसेँ यसले बुझ्यो, उसलाई त खानु लाउनु दिनु पऱ्यो, खानु लाउनु भने घरमा गएर दुःख गरेर खानु भनेर भनेको छ। अंश अहिलेदेखि जग्गा छुट्याएर मलाई फाल्टो गरिरहेको छ बाउले।
होइन, सक्नु पऱ्यो नि त, आफूले सक्नु पऱ्यो नि त गर्नु, आफूले सक्नु पऱ्यो।
मैले भने तैँले गर्नु सक्छौ भन्दा त म सक्दैन भनेर तैँले भने होइन।
किन हात किन आफू आफू त्यहाँ नजोत्दा म किन जोत्छ ल भन्नु त, म किन जोत्छ?
सम्पत्ति अनि तँलाई हिँड्नु ल हिँड्न त भनेर ल घर पनि छुट्याइदिएछ भनेर भन्दा तैँले के भने म सक्दैन त्यहाँ खेती गरेर खानु सक्दैन त्यहाँको उमा भनेर भन्दा भने होइन तैँले। अनि मैले आमा बिमारी हुँदा यो घोगे चौर ल्याउँदा यो जान्छ गएर अब आमा बुवाहरूलाई धरे नि त्यहाँ कोठामा डाकेन छ के मेरो आमा बुवालाई
होइन, ठिक छ। तपाईँले जस्तो एउटा कुरा है, म क्लियर हुन चाहन्छु होइन, तपाईँहरू एक अर्कालाई आरोप प्रत्यारोप मात्रै नलगाउनुहोस्।
उसले
तपाईँले उहाँलाई चाहिँ त निस्केर गइहाल भने हो कि होइन? यो कुरा भन्नुहोस्, यो कुरा
हो हो
त्यो
भन्नुहोस्।
खुद हो, हो खुद हो।
यो यो चाहिँ भनेको कारण यहाँ सुन्नु मिस,
म किन त्यहाँ सुन्ने होइन कि मलाई किन लात्ती लानिस्, मलाई किन म जाने भइदिने, म जाने, म त्यतिखेर म जान्छु जान्दिनँ।
म एउटा ल ल ल तैँले मलाई 6 वर्ष बोल्दा केलाई ढाँटे त भन्छ तैँले कहिले विश्वकर्मसँग बोल्ने कहिले के एउटा मगरसँग बोल्थ्यो होइन।
6-6 वर्ष भइसक्यो मसँग उसँग बोलेको, म 6 वर्ष भइसक्यो, 6 वर्ष। किन भन्ने त, बोलेको त थाहा थियो त, बोलेको त थाहा थियो, मैले किन भन्नु पऱ्यो? म 6 वर्ष भइसक्यो उसँग बोलेको, यदि म जाने भइदिने म त्यति बेलै जान्थेँ, म त्यति बेलै म जान्थेँ।
अनि मैले त्यतिखेर भने अनि
तैँले टर्चर दिए त आजै निक्लेर जा, भोलि निक्लेर जा, भालु त गोपाल खड्कासँग जा, त्यो गोपाल खड्कासँग तेरो अगाडि म यो छाती चिरेर त्यो गोपाललाई म भोगिदिन्छु तैँले भनेको होइन, भनेको के भनेको के मलाई लात्ती लात्तीले पिट्यो कि मलाई त्यो एक दिन मलाई लात्ती लात्ती मलाई पिट्यो कि तर म यसले मलाई के भने डिभोर्स पनि दिन्छु भने, तर म त भाललाई म डिभोर्स दिन्छु भने खुसी छ, म लिन्छु डिभोर्स लिउँ लिउँ भने मैले भोलिपल्ट पनि मैले डिभोर्स दिने है भनेर यसलाई भनेको हो।
त्यो त म एउटा कुरा भन्छु। ए म त ल त लात्तीले पिटाएको कारण केलाई भन्दा मैले ए यसले भने पहिला चाहिँ होइन मिस, यसले के भने मलाई भोलि नै डिभोर्स they भनेर यसले भने होइन। म डिभोर्स दिन्न तँलाई होइन।
पहिला आफूले भने, किन पहिला आफूले भनेको मलाई डिभोर्स दिन्छु भने मैले हो भने
मैले भन्दाखेरि मैले के भने म मेरो पिट्नुको कारण के भने म
तपाईँले पिट्नुको कारण चाहिँ के त्यो भन्नुहोस्। तपाईँले पिट्नुको कारण चाहिँ के?
यसलाई निक्लेर जा भने, यसलाई निक्लेर जा भने, त्यही भएर म निक्लेर आएको।
यस्तो गरेर भन न, यस्तो गरेर सुतेर मोबाइल गरेर यहाँ सुन्नु, यसो गरेर हात हल्लाएर चाहिँ पाइ पाइ त केलाई भन्नु अरे मैले त्यही न्युमा हो, मैले भोलिपल्ट त ए तेरो मोबाइल खोलेर हेर, तेरो मोबाइलभित्र गरेको छैन त ल कतिखेरदेखि कतिखेरसम्म बोल्छ त्यहाँ घरपेटीको बुहारीहरूलाई सबलाई सोध कतिखेरसम्म बोल्छ त।
मैले हात हल्लाएको छैन मिस, यो सबै झुट कुरा हो। हात हल्लाएको छैन, यो सबै झुट। ल खोलेर हेर, मेरो मोबाइल रोहितले लगाएको छ, खोलेर हेरे हुन्छ, खोलेर
दिउँसो रोहितहरू स्कुल गएको रोहन एउटा स्कुल गएको त कतिखेरसम्म बोल्थ्यो त्यो सबै सोध है, त्यो सबै कुरा।
सोधै हुन्छ।
अनि बाई बाई गरेपछि त यस्तै पारा हुन्छ नि।
मैले म बोलेको, म त अहिले पनि मिडियाको अगाडि म बोल्छु, म त बोलेको
अनि अनि अनि
अहिले पनि बोल्नुहुन्छ?
म त अहिले म त बोल्छु, म त अहिले मेरो मोबाइल छैन, अन्त मेरो मोबाइल खोसेर लगाएको छु।
अहिले पनि कसले हेर्नुहुन्छ?
यिनीहरूले नै हो मेरो मोबाइल खोसेर लगाएको, बाउ छोराले खोसेर लगायो।
उहाँसँग चाहिँ कस्तो रिलेसन हो र तपाईँ कन्टिन्यू आफ्नो श्रीमान भन्दा बढी टाइम दिएर उहाँसँग बोल्नुपर्ने कारण चाहिँ के तपाईँको भन्नुहोस् त?
यिनीहरूको सबै
कारण के भन्दाखेरि मिस, अब त्यही दिन साथै अब आजभन्दा भोलिभन्दा बोल्दा बोल्दा जाँदाखेरि त्यस्तो भएको हो।
त्यसो माया गर्नुहुन्छ उहाँसँग, ल पर्यो तपाईँको, सिधै भन्नुहोस् होइन, सिधै ल पर्यो उहाँसँग।
हो, म त सिधै हो। उसँग कुरा गर्दा गर्दा उसले पनि फेरि उसँग पनि कुरा गर्दा मसँग नि कुरा गर्दा गर्दा अनि हाम्रो त्यो भएको हो।
उसले हात काटेर उ गरे अरे
तर खासै यसो गरेर बिहे गरेर जानुपर्छ उस्तो गर्नुपर्छ हामीले त्यो गरेको थिएन। तर यसले मलाई लात्ती लात्तीले मलाई रात दिन गोपाल खड्कासँग जा भनेको हुनाले म
यो लात्तीले हान्ने कारण त
एउटा कुरा नि,
निक्लेर आएको।
त्यसलाई 1-2 दिन म जान्छु तँसँग बस्दैन भने मैले।
एकैछिन।
अनि त्यतिखेर मैले जुनीमा पिटेको थिएन, मैले त्यतिखेर चाहिँ मैले त्यहाँ बिस्तारै साह्रो हान्ने हुन्थ्यो त।
घर मलाई उहाँ हुँदा पनि मलाई
तैँले मलाई ओठ फुक्लिन गरेर हान्दाखेरि नि मैले तँलाई पिटेको छैन थाहा छ, ओठ यति अल्गो हुँदा नि
कहिले त्यो उहिले कुरा छोडिदियो, उहिले कुरा छोडिदियो, उहिले कुरा किन त
यो उहिलेदेखि म सानो बच्चादेखि तँलाई कहिले पिटेन थाहा छ।
सुन्नु न,
किन पिटेन त्यो किन पिट्न पर्यो? आफ्नो व्यापार पनि गतिलो हुनु पऱ्यो नि, व्यापार पनि गतिलो हुनु पऱ्यो नि, आफ्नो व्यापार गतिलो नि।
तेरो व्यवहार राम्रो गर्नु पऱ्यो नि, तैँले नबोल भन्दाखेरि
त चाहिँ भाषण छाडेर पनि मान्छे काम नगरेर आफू भाषण छाडेर पनि गतिलो हुनु पऱ्यो नि त।
अब एउटा कुरा है, जस्तो है यता सुन्नुहोस् ल सिस्टर है, होइन तपाईँ एउटा उहाँको वाइफ हो नि त होइन, उहाँ श्रीमान हो होइन।
ल हजुर भन्नुहोस् भन्नुहोस्। हजुर हो, हजुर हजुर।
मानौ तपाईँको श्रीमानले चाहिँ तपाईँको अगाडि होइन कुनै एउटा छोरी मान्छेसँग अनावश्यक रूपमा चाहिँ बारम्बार कुरा गरिरहेको छ भने त त्यो त तपाईँलाई पनि त पाच्य हुँदैन नि त। यदि तपाईँहरू हस्बेन्ड वाइफ हुँदा हुँदै हुन्छ त भन्नु त, तपाईँकै आँखा अगाडि तपाईँको श्रीमानले चाहिँ अर्को केटीसँग पर स्त्रीसँग चाहिँ अनावश्यक नाना थरी कुरा गर्छ भने त त्यति बेला त तपाईँलाई पनि त रिस उठ्छ नि त, त्यति बेला त तपाईँले पनि त एक्सन लिनुहुन्छ होला नि त। हो, त्यही भएको रहेछ नि त उहाँले, अनि त्यसलाई इस्यु बनाउने हो त
तर उसको मिस एकछिन तपाईँ कुरा गरेँ, तर उसको अगाडि मैले कुरा गर्दिनँ नि त, उसको अगाडि मैले
होइन। उहाँले थाहा पाउनुभयो नि त, उहाँले थाहा पछि तपाईँलाई त्यो भन्नुभयो नि त, होइन? त्यो भन्नु त बिग डिल होइन नि त, उहाँको श्रीमती हो, त्यति भन्ने त हक लाग्छ नि त उहाँलाई, होइन र?
मलाई थाहा थिएन त्यतिखेर, उसले भनेको के गर्थ्यो होइन, तर म चाहिँ आफ्नै ऊ
होइन त, त्यो त तपाईँको आफ्नो गल्ती त स्वीकार्नु पर्यो नि त।
म त्यो गल्तीलाई म स्वीकारेँ, त्यो गल्ती चाहिँ उसले पनि स्वीकार्नु पऱ्यो नि त।
के गल्ती छ उहाँको चाहिँ, गल्ती के छ?
मैले त्यो
उसको गल्ती मलाई उसले हेर्नु, उसले मलाई देखाउनु पऱ्यो नि त, सुतेको ठाउँ देखाउनु पऱ्यो उसले मलाई।
त्यस्तो होइन, सुन्नु न, तपाईँ अनावश्यक बारम्बार एउटा मान्छेसँग तपाईँ आफैले भन्नुभयो 6 वर्षसम्म, 6 वर्षदेखि म कुरा गरिरहेको छु भनेर, तपाईँ आफैले स्वीकारि पनि सक्नुभयो हाम्रो
त्यसले त बिग्रिनु भन्छ भनेर मैले चाहिँ मलाई त्यो कुरो थाहा छैन।
स्वीकारेँ ल पऱ्यो हो, बोल्दा बोल्दा हो।
बोल्दा बोल्दै लभ पर्यो भनेर। भनिसकेपछि सुन्नु न, तपाईँ अनि आफ्नो श्रीमती अर्कासँग लभ गर्दैछ भनेपछि त एउटा छोरा मान्छेले चुप लगाएर बाँकी राख्छ त? त्यो त कसैले पनि राख्दैन नि त बाँकी। तपाईँ उहाँको ठाउँमा बसेर हेर्नुहोस् न, त्यति बेला त तपाईँले पनि त पुजेर राख्नुहुन्न होला, एक दुई झापड त हान्ने त भइहाल्छ नि त।
तर तपाईँको कुरा गरेर त मिस होइन, उसँग म किन कुरा, उसको व्यवहार गतिलो हुनु पऱ्यो नि त।
हो
उसले मलाई बारम्बार उसले किन टेन्सन दिन्छ ल भन्नु त,
बनाएको
के टेन्सन चाहिँ के दियो?
उसले किन टेन्सन, सुन्नु, उसले मलाई नि म यो उसँग बोल्ने किन, अब एउटा भन्छ नि,
ल पठाइदिनु त, म यता इन्टरभ्यूमा छु कि एकछिन कल गर्छु। इन्टरभ्यूमा छु, म कल गर्छु।
मैले चाहिँ नबोलोस् भन्ने चाहिँ एउटा
एउटा मान्छेको पनि
ल
भावना, राम्रो फ्यामिली राम्रो होस्,
सबै मान्छेको पनि एउटै दिमाग त हुँदैन, एउटै
इन्टरभ्यूमा छु, अनि कल गर्छु।
बिहे गर्ने बच्चाहरू भइसकेको भनेर चाहिँ
ऊ पनि हुँदैन, नेक पनि हुँदैन। हेर्नु मिस, किन म किन उसँग कुरा, किनभने फर्स्टचोटि मैले फेसबुक खुलाएँ, फेसबुक खुलाउँदाखेरि अनि उसको आएँ होइन, त्यहाँ हेलो भनेर आउँदाखेरि अनि मैले अनि हाई भनेर पठाएँ, त्यत्तिकै त्यहीँबाट हाम्रो सुरु भएको हो। तर उसलाई पनि थाहा छ,
खोइ
सुन्नु न, ठिक छ, ठिक छ,
थाहा छ,
कतिखेर बोले 6 वर्ष
होइन
उसलाई पनि थाहा छ,
कसम थाहा छैन मलाई, यो कति साँच्ची
यता सुन्नु है, जस्तो तपाईँहरू कुरा गर्दा गर्दै तपाईँहरूको चाहिँ रिलेसन भयो होइन, तर तपाईँको घरमा श्रीमान छ, छोरा छ, छोरी छ भन्ने कुरा त थाहा थियो नि त होइन?
थाहा छ, थाहा छ।
यति हुँदा हुँदै तपाईँले चाहिँ यो गलत कदम किन अपनाउनु भयो? तपाईँलाई मैले गल्ती गरेँ जस्तो लाग्दैन अझै पनि?
मलाई होइन गल्ती काम गरेँ होइन, म गरेछु गल्ती काम, नगरे भन्दिनँ, म गल्ती काम गरेछु, तर त्यो गल्ती काम मैले किन गरेँ भने, तर म उसको व्यवहारले मैले गल्ती काम गरेँ।
कसरी
मैले उसको
के व्यवहार चाहिँ के थियो उहाँको व्यवहार?
मेरो त्यतिखेर के थियो ल भन, योभन्दा अगाडि त्यस्तो गल्ती थिएन
व्यवहार काम गर्दा त ल सुन्नु, मेरो कुरा पहिला सुन्नु, म भन्छु कि उसको कारणले मैले किन यो कदम चालेँ भने स्वास्नीलाई पनि त एउटा रहर हुन्छ नि त, हुँदैन? कस्तो खाउँ, कस्तो लाउँ, कस्तो ठाउँमा हिँड्नु, स्वास्नीलाई रहर हुन्छ हुँदैन? हुन्छ हुँदैन? लोग्ने श्रीमानसँग स्वास्नी हिँड्नु मन हुन्छ हुँदैन? तर उसले त्यो व्यवहार नगरे हुनाले मेरो मन बाँच्यो।
किन उहाँले लिएर हिँड्नुहुन्थेन तपाईँलाई?
होइन, होइन, यसले मसँग
लाइफमा उसले ठेकामा काम गर्थ्यो है मिस, उसले ठेकामा काम गर्दाखेरि उसले कहिले के भन्थ्यो, ए 2 लाखको ठेका लाग्छ, 2 लाखमा 1 लाख उता भने 1 लाख त आउँछ भन्ने होइन, त्यो भन्ने होइन।
मैले त्यो मिसलाई भनिसकेको छ नि त, उठाउनु सकेन भनेर।
लाखमा पैसा 1 रुपियाँ नि पैसा आउँथेन, 1 रुपियाँ नि पैसा आउँथेन कि ऋणवालाले बारम्बार खबर आउँथे, बारम्बार फोन गर्थे, पुलिस ल्याउँ कि तपाईँलाई मान्छे ल्याउँ कि के गरौँ, तिमीहरू ऋण तिर्ने कि तिमीहरू पुलिस ल्याएर तिमीहरूलाई जेलमा हालिदिनु, त्यस्तो भन्दाखेरि पनि ऊ चुपचाप आएर कानमा ठेरी घुसाएर बस्ने,
सुन्नु न, श्रीमान श्रीमती भनेको सुख दुःख जे पर्दाखेरि पनि सँगै बाँच्ने सँगै मर्ने भनेर एउटा कसम खाएर रिलेसन अगाडि बढाउँछ।
कसम खाएको हुन्छ।
तीमाथि तपाईँहरूको लभ म्यारिज होइन? एउटा सुन्नु, एउटा कुरा है, होइन
तर कसम हामीले कसम खाएको छौँ, तर लभ परेर गएको पनि होइन। म साँच्ची म यही बत्ती चाहिँ म लभ परेर गएको पनि
ल ठिक छ, जे भए पनि तपाईँहरूको बिहे गरेर दुई दुईवटा बच्चा त छ नि त,
छ,
तिनवटा
छोरीले बिहा गरिसक्यो होइन, छोरीले बिहे गरिसक्यो भनेपछि अब दुःख पर्यो अथवा बुढाले चाहिँ पैसा उठाउन सकेन अथवा पैसा कमाउन सकेन भनेर छोडेर जान मिल्छ त भन्नु न?
तिनवटा हो। छोडेर जानु मिल्छ भने व्यवहार पनि हुनु पऱ्यो नि त कतिलाई। उसले अनि त्यो स्वास्नी लगे, स्वास्नी बिहे गरेपछि छोराछोरी भएपछि कुन स्थितिमा स्वास्नी राख्नु, कुन स्थितिमा छोराछोरी राख्नुपर्छ उसलाई थाहा हुँदैन। लोक मान्छेको ऊ बल्ल लिएर आएपछि त उसले त्यो व्यवहार गर्नुपर्छ नि, पर्छ पर्दैन भन्नु त। त्यो महिलाले गर्ने हो कि उसले गर्नुपर्ने, पुरुषले गर्नुपर्ने हो त्यो महिला?
भनेपछि तपाईँ उहाँसँग बस्न चाहनुहुन्न, यति हो कुरा?
चाहन्न, म त चाहन्न, यति हो, यही हो।
मेन तपाईँ क्लियर कुरा भन्नु।
मलाई त डिभोर्स चाहेको, मलाई डिभोर्स चाह्यो, मलाई बास भएन
तपाईँ अर्कैसँग बिहा गर्नुहुन्छ, गोपालसँगै बिहा गर्नुहुन्छ तपाईँ?
होइन। म बस्नु किन म गोपालसँगै बिहे गर्नु छ भने मलाई छैन नि त।
होइन, यिनीहरूको त्यो
तपाईँको श्रीमती अब तपाईँसँग नबस्ने भनेर भन्नुभएको छ, अब के भन्नुहुन्छ तपाईँ?
अब यत्रो छारछुरी भएको मान्छे होइन भनौँ भन्दा उसको नि त्यत्रो बालबच्चाको परिवारको जिन्दगी मैले यसलाई मैले के भने मैले होइन यसले चाहिँ के भने ए अम्बुढो म जान्छु, म ऋण पनि तिर्छु, तिमी हामी राम्ररी बस्नुपर्छ भने यो विदेश गयो।
मलाई चित्त नबुझेको त्यहाँ हो। उसले मेरो चित्त उसले बुझाएन। अहिलेदेखि होइन थुप्रै मेरो बच्चाहरू नजन्मिँदैखेरदेखि उसले मेरो चित्त बुझाएन, चित्त बुझाएन, त्यसै कारणले मलाई मन छैन
जब विदेश गएदेखि यसले मलाई नराम्रो त्यतिखेर गएकोदेखि चाहिँ अनि नराम्रो गऱ्यो, आएर
होइन।
होइन, तपाईँले तपाईँको श्रीमती बेपत्ता भनेर भन्नुभएको थियो, अहिले भेट्यो पनि उहाँको कुरा पनि सुन्यो, उहाँ तपाईँसँग बस्न चाहनुहुन्न,
मसँग डाइरेक्ट आएन।
म त बस्दिनँ, मलाई त डिभोर्स, उसले मलाई पहिले डिभोर्स चाह्यो, उसले मलाई पहिले डिभोर्स
उहाँले त्यही भन्नुभएको छ, उहाँलाई डिभोर्स चाहियो भनेर भन्नुभएको छ। अब के भन्नुहुन्छ तपाईँ?
म डिभोर्स दिन्न होइन,
तपाईँ के भन्नुहुन्छ?
उसले मलाई पहिले डिभोर्स दिन्छु भनेको छ, मलाई डिभोर्सै चाहियो, डिभोर्सै चाहियो मलाई त।
म डिभोर्स दिन्न होइन, त्यही हो। मेरो बालबच्चा परिवारको भविष्य म बिगार्न चाहन्न है, मेरो चाहिँ यही हो। तर त्यो मैले चाहिँ के भने त्योसँग नबोलोस् भनेर चाहिँ मैले कति बारम्बार भने होइन, तर पनि त्यो किनभने म डिभोर्स कुनै हालतमा जे गर्नु पऱ्यो नि म गर्छु होइन, मेरो पनि अधिकार हुन्छ।
डिभोर्स कुन किन दिँदैन? मलाई पहिले डिभोर्स दिन्छु भने मान्छेले अहिले किन दिँदैन भनेन?
कसले मैले कसरी
नानीहरू निकाल्नु, नानीहरूलाई भन्नु, रोला निकाल्नु, रोला निकाल्नु भनेको छैन भन्नु।
त्यो त्यो सानो छोरालाई त धेरै पैसा दिएर फकाइसक्यो, त्यो कुरा न।
सुन्नु न, एक त उहाँहरू घरमा बस्ने हो, यहाँ
अनि
के धेरै पैसा
बसेर डिस्कसन नगरिदिनु न, मलाई त एकदमै मन लागेन है।
ल अनि ल अनि ऊ यहाँ आउनु कारण भनौँ न, यता पनौती जान्छ भनेर यता चाहिँ के कारणले आयो कि फेरि अनि उसले बोलायो त
डिस्कसन गर्नु छ भने बरु बाहिर त्यहाँ रुममै बसेर गर्नु पर्यो।
पनौती कसले पनौती जान्थ्यो?
त्यो ईसाहरूले गाडी चढाइदिएको त साँगा मन्दिर पुगेर फेरि यता फर्केर के लाग्यो?
हो, नानीको कोठामा थिएँ, नानीको कोठामा म बसेको थिएँ, म बिमारी भएर आएको थिएँ। लात्ती लात्तीले पिटा हो कि होइन?
ए मेरो ए मैले त्यतिखेर बिस्तारै दुई ऊ हाने, तैँले नै मलाई ताल मलाई भित्र ताल मैले ए बुढी भनेको जाँदा मलाई दुई लाती हाने क्या छातीमा त
लात्ती लात्ती पिटा हो कि होइन? रातभरि मलाई सुन्दैन, यता लक्षण उता लक्षण मलाई गरी गरी
होइन दाइ, अब एउटा कुरा यस्तो के सुन्नु न, उहाँलाई तपाईँसँग बस्नै मन छैन भने जबरजस्ती लगेर पनि तपाईँहरूको सम्बन्ध राम्रो हुँदैन होइन त?
मैले
राम्रो हुन्छ त जबरजस्ती लगेर? अब यस्तो मान्छे जो मान्छे तपाईँसँग बस्नै चाहँदैन भनेपछि त्यस्तो मान्छेले तपाईँले जबरजस्ती लगेर के गर्नुहुन्छ, के पाउनुहुन्छ चाहिँ के?
होइन।
म त चाहँदैन, मलाई
त्यो
कि तपाईँको कुनै लेनदेन छ भने भन्नुहोस्।
त
मेरो छोरा छोरी
बस्दिनँ, म त लाइनमा नि बस्दिनँ,
तपाईँको सुन्नुहोस् है, सुन्नु, उहाँले बस्दिनँ भनिसक्नु भएको छ, तपाईँको केही पैसाहरू लिनु दिनु छ भने भन्नुहोस्, होइन भनेदेखि सम्बन्धकै लागि तपाईँले जबरजस्ती गरेर चाहिँ सम्बन्ध बनिँदैन।
मेरो उसको पनि 12-13 लाख रुपियाँ यसो यसले 12 लाख रुपियाँ जम्मा छ अरे यसको खातामा पैसा भने।
उसको जतिसुकै होस् नि, त्यो त प्रब्लम
मैले कमाएको पैसा हो, मैले आफूले पनि कमाएर देखाउन त 12 लाख पैसा देखाउँ न।
तैँले 12 लाख पैसा कसरी खाए कमाए?
उसमा के फेसमा के भनिहाल्छ फोटो?
कसले?
मेरो पैसा खाएर भागे।
ल ल भयो भयो, धेरै धेरै छैन।
मेरो बालबच्चा बिहे गर्ने बेला होइन, यस्तो बेलामा उसको पनि भविष्य बनोस् भनेर चाहना थियो होइन।
ल ल दाइ, ल ल तपाईँले भनिहाल्यो, हामी भेटाइदिइहालेँ, ठिकै भयो।
उसको केटीबुढीले नि गर्नुपर्ने कारबाही गर्छ भनेको छ होइन।
एकैछिन
अब किन भन्दा उसको नि हुँदा हुँदै त्यस्तो गरेर उसलाई नि टर्चर केलाई दिनु, उसको जेठीबुढीलाई नि हो क्या त्यो भन्ने।
होइन, उसको टर्चर लिने नलिने त्यो तपाईँ टेन्सनै नलिनु न, तपाईँहरू दुईजनाको रिलेसनको कुरा हो क्या, अर्काको किन टेन्सन लिनु?
अनि मैले चाहिँ भन्नु मैले गल्ती गरेँ, मैले कमाएर उसलाई सँगसँगै लिनु सकेन। ऊ त गएको थियो नि त, उसले गए पनि अनि हामी त राम्रो विदेशबाट आएपछि सरासर मनेर आउनुपर्ने, सालाकोमा बस्यो त्यहाँ गयो, मलाई केही राम्रो कुरा भनेन, जुनै ठाउँ जाँदा केही भनेन, मलाई त्यो चित्त दुखायो क्या।
लु हिँड्नु, अब तपाईँहरू सम्बन्धित निकायमै हिँड्नु होइन, त्यहीँ बसेर कुरा गर्नु, के के गर्नुपर्ने तपाईँहरू उतै बसेर कुरा गर्नु। लु हिँड्नु, हिँड्नु दिदी तपाईँहरू।